पालिका चुनावका लागि 1,40,000 भन्दा धेरैको मनोनयन दर्ता। नेपाली कांग्रेसलाई सन्चो छ कि छैन भनेर आफूलाई सोध्न मन लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचन लागेसँगै बैंकबाट धमाधम पैसा झिक्न थालियो, सातामै 10 अर्ब बाहिरियो। उम्मेदवारी दर्ताकै क्रममा आचार संहिता उल्लङ्घन भएको निर्वाचन पर्यवेक्षण समितिको भनाई। सत्तारूढ पार्टीबाट आफू खुसी दिएका उम्मेदवारी फिर्ता गराउन पहल भइरहेको देव गुरुङको भनाई। निर्वाचनका लागि मनोनयन सकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा। रूपन्देहीका 8 स्थानीय तहका जनप्रतिनिधि पुनः उम्मेद्वार। रसुवामा एमालेका अध्यक्ष पदको मनोनयन दर्ता रद्द। धनुषामा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा 3 जनाको ज्यान गयो। झापाको अधिकांश पालिकाको प्रमुख र उपप्रमुखमा पुरुषलाई नै उम्मेद्वार। चितवनमा एमालेका एकजना उम्मेद्वार निर्विरोध। अभिनेत्री निताको फिल्म रसोदीर्घमा भित्रिए प्रदीप सिंह। सुनको भाउ आज 900 रुपियाँले घट्यो। युक्रेनी राष्ट्रपति र अमेरिकी शीर्ष अधिकारी बीच युक्रेनको सहयोगबारे छलफल। हालको संकट परमाणु युद्धमा परिणत हुन सक्ने रुसी विदेश मन्त्रीको भनाई। र अर्जेन्टिनासँगको खेल खेलेर चेलिनीले फुटबलबाट सन्यास लिने घोषणा। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। पालिका चुनावका लागि 1,40,000 भन्दा धेरैको मनोनयन दर्ता शीर्षकमा रहेको यो जानकारीबाट। आउँदो 30 गते हुने पालिका चुनावका लागि 1,40,000 भन्दा धेरैको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 1,41,468 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा 3,318, उपमेयरमा 2,036, त्यसैगरी अध्यक्षमा 3,306, उपाध्यक्षमा 2,343 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै वडाध्यक्षमा 33,111, महिला सदस्यमा 24,283, दलित महिला सदस्यमा 21,979 र वडा सदस्यमा 51,092 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मधेसमा 36,275 र सबैभन्दा कम सुदूरपश्चिममा 11,762 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। यस्तै प्रदेश 1मा 22,194, बागमतीमा 23,654 र गण्डकीमा 12,314, लुम्बिनीमा 22,421 र कर्णालीमा 12,848 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वारको विरोधमा आज दाबी विरोधको उजुरी दिन सकिनेछ। भोलि र पर्सि उजुरीमाथि जाँचबुझ गरिनेछ र 16 गते उम्मेद्वारको नाम फिर्ता र अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका छ। 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्र गालीगलौजको पोको भएको बताउनु भएको छ। मंगलबार सानेपामा मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा बोल्दै अध्यक्ष ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले कांग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनैतिक दस्तावेज चोरेको आरोप समेत लगाउनु भएको हो। अध्यक्ष ओलीले 62-63मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताउनु भएको छ। उहाँले कांग्रेसको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले भन्नुभयो, नेपाली कांग्रेसले घोषणापत्रमा भित्र गाली पुराण छ। एमालेलाई गाली धारे हात लगाएर सरापेको छ। एमाले हिमालका चुचुरामा चुच्चे रेल कुदाउने गफ गर्छ रे, हाम्रा खोला खोल्साहरूमा ठूला पानी जहाज चलाउने गफ हान्छ रे भनेर घोषणापत्रमा लेखेको छ। के भएको हो नेपाली कांग्रेसलाई? एउटाले लेखेको भए पनि लेख भन्न हुन्थ्यो। पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, राष्ट्रपतिमाथि हमला गरेको छ। नेपाली कांग्रेसलाई सन्चो छैन कि भनेर सोध्न मन छ। एक पटक घोषणा गर्नभन्दा अगाडि सोध्न मन लागेको छ। घोषणापत्रमा संविधानका राम्रा कुराहरू निकालेर राखेको छ। एमालेको घोषणापत्र नक्कल गरेर सारेको छ। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दा काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ, केही छैन अहिले काङ्ग्रेससँग। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप लगाउनुभयो। उहाँले सुशासन र शासन कसरी चलाउने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै पनि योजना नभएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस अहिले गठबन्धनको नामबाट कुहिएको लौरीको भरमा रहेको र त्यो लौरी पालिका चुनावबाट सकिने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र भएको दावी समेत गर्नुभयो। चुनावी घोषणापत्र निकाल्न नसक्ने पार्टी नहुने उहाँको तर्क थियो। अध्यक्ष ओलीले चुनावी घोषणापत्र किन ननिकालेको भन्ने प्रश्न सोध्न पनि आग्रह गर्नुभयो। उहाँले माओवादीले के गर्छ, के गर्न खोज्दैछ भन्ने कुराहरू भन्न नमिल्ने र झुट बोल्ने बाँकी कुरा नभएकाले घोषणापत्र ननिकालेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी पार्टीलाई फोटोवादी, चोइटोवादी भएको आरोप लगाउनुभयो। उहाँले हतारमा एकीकृत समाजवादीले निकालेको घोषणापत्रमा केही तुक नरहेको पनि दावी गर्नुभयो। स्थानीय निर्वाचनको मिति नजिकिएसँगै निक्षेपकर्ताहरूले बैंकबाट धमाधम पैसा निकाल्न थालेका छन्, जसका कारण पछिल्लो 7 दिनमा मात्रै बैंकबाट 10 अर्ब रुपैयाँ बाहिरिन पुगेको छ। नेपाल ब्याङ्कर्स संघले दिएको जानकारी अनुसार वैशाख 2 गतेदेखि 9 गतेसम्म 27वटा वाणिज्य बैंकबाट 10 अर्ब रुपैयाँ निक्षेप बाहिरिएको छ। उसो त यस्तो निक्षेप अघिल्लो हप्ता 2 दिनमा नै 12 अर्ब बाहिरिन पुगेको थियो। ब्याङ्कर्स संघको रिपोर्ट अनुसार हाल वैशाख 9 गतेसम्ममा 27वटा वाणिज्य बैंकबाट जम्मा 43 खर्ब 67 अर्ब रुपैयाँ मात्रै निक्षेप रहेको छ। यद्यपि निक्षेप घट्दै गर्दा यता समीक्षा अवधिमा बैंकहरूले कर्जा लगानी समेत सामान्य रूपमा घटाएको संघले जनाएको छ। अघिल्लो हप्ता अर्थात् वैशाख 2 गतेसम्म 2 अर्ब रुपैयाँले लगानी घटाउँदै 41 खर्ब 95 अर्ब कर्जा लगानी गरेका बैंकहरूले पछिल्लो हप्ता थप 1 अर्बको कर्जा घटाउँदै 41 खर्ब 94 अर्ब रुपैयाँ लगानी गरेको संघले जनाएको छ। निर्वाचन पर्यवेक्षण समितिले नेपालले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ताकै क्रममा कतिपय उम्मेद्वारबाट आचार संहिताको उल्लङ्घन भएको जनाएको छ। समितिले मंगलबार विज्ञप्ति जारी गर्दै उम्मेदवारी दर्ता गर्ने सिलसिलामा ठूला राजनैतिक दलहरू लगायतका अन्य क्षेत्रका तथा साना प्रभावशाली राजनैतिक दल तथा स्वतन्त्र आकांक्षीहरूले निर्वाचन आयोगले जारी गरेको आचार संहिताको देखिने गरी नाङ्गो उल्लङ्घन गरेको घटना र त्यसलाई प्रमाणित गर्ने तस्बिरहरू, भिडियोहरू प्राप्त भएको जनाएको छ। निर्वाचन प्रायोजनमा नाबालकहरूलाई प्रयोग गर्न पाइँदैन। साथै निर्वाचनमा निर्वाचन आयोगको स्वीकृति बेगर हेलिकप्टर प्रयोग गर्न पाइँदैन। समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ, ठूला ठूला झाँकी तथा जुलुस लिएर हिँड्न पनि पाइँदैन। बाजागाजा तथा झाँकीहरू पनि प्रदर्शन गर्न पाइँदैन। मोटरसाइकल र्याली गर्न त तोकिएका निश्चित साइजहरूका झण्डा बाहेक ठूलो झण्डा प्रयोग गर्नै पाइँदैन। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता सबै राजनैतिक दलसँगको सहकार्य एवं सहमतिमा तय गरिएका छन्। निर्वाचनको माहौल बन्दै जाँदा आम मतदाता एवं जनसाधारणहरूमा उल्लास र जाँगर देखिनु लोकतन्त्रको सम्वर्धन र प्रवर्धनका लागि राम्रो लक्षण भएको निर्वाचनमा उम्मेदवारी दर्ता गर्न दिएको समयमा निर्वाचन आचार संहिताको पालना गरिएको नदेखिएको समितिले जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलबीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउन सक्दो पहल र प्रयास गर्ने बताउनु भएको हो। मनोनयनमा परेकाहरूबाट पनि सहमतिमा उम्मेद्वार कायम गर्न सत्तारूढ दलबीच सहमति नभए पनि एमाले प्रति संकेत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हाबी हुन नदिन आफूहरू सचेत भएको उहाँको भनाइ छ। संसद डबलीले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रमुख सचेतक गुरुङले एमाले प्रतिगमनकारी कदम चालेकाले पनि त्यसलाई रोक्न यथास्थितिमा काङ्ग्रेससँग गठबन्धन गर्नु परेको तर्क समेत गर्नुभयो। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका उम्मेद्वार घर दैलो अभियानमा जुटेका छन्। गाउँ गाउँका मतदातालाई आफ्नो पक्षमा रिझाउनका लागि उम्मेद्वार घर दैलो अभियान सुरु गरेका हुन्। विभिन्न दलका उम्मेद्वार आफ्नो पार्टीको घोषणापत्र र कार्यसूची बोकेर मतदाताका घर घरमा पुग्ने तयारीमा छन् भने स्वतन्त्र उम्मेद्वार आफ्नो व्यक्तिगत एजेन्डा सुनाउँदै मतदातासँग मत माग्न थालेका छन्। उम्मेदवारी दर्ता गराएसँगै हामी घर दैलो अभियानमा सुरु गरेका छौँ। जसपाका तर्फबाट जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख उम्मेद्वार लालकिशोर शाहले भन्नुभयो। हुन त पहिलेदेखि नै जनताको घर घरमा पुग्दै आएका थियौं, तर अब गठबन्धनसँग सँगै उम्मेद्वारहरूलाई सँगै लिएर घर दैलोमा जान्छौं। सत्तारूढ गठबन्धनका तर्फबाट नगर प्रमुखमा शाहले उम्मेदवारी दिनुभएको छ भने उपप्रमुखमा नेपाली कांग्रेसका किशोरी शाहले उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेका उम्मेद्वारले पनि घर दैलो अभियानलाई आजैबाट तीव्रता दिएको बताएको छ। हामीले हिजो उम्मेदवारी दर्ता गरायौं र अब घर दैलो अभियान सुरु गरेका छौं। एमालेका तर्फबाट जनकपुर धामका नगर प्रमुखका उम्मेद्वार शिवशंकर शाह हिराले भन्नुभयो, पहिला उम्मेद्वारकै टुङ्गो लागेको थिएन, त्यही भएर राम्ररी घर दैलो र प्रचार प्रसार गर्न सकेको थिएनौं। अब उम्मेदवारी दर्ता भइसकेकाले जनताको घर घरमा पुग्छौं, उहाँको भनाइ छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि रूपन्देहीका 16 पालिका मध्ये 12वटा पालिकाका प्रमुख उपप्रमुख सहित 19 जना जनप्रतिनिधि दोहोरिएर उम्मेद्वार बनेका छन्, जसमा 8 स्थानीय तहका मेयर, उपमेयर तथा अध्यक्ष उपाध्यक्ष दुवैजनाको उम्मेदवारी बनेका हुन्। सैनामैना नगरका प्रमुख र उपप्रमुखमा एमालेबाट चित्रबहादुर कार्की र बीना राणा पुनः उम्मेद्वार बनेका छन्। यस्तै देवदह नगर प्रमुखमा कांग्रेसका हिरा खत्री र उपमेयरमा एमालेकी विद्यालक्ष्मी गुरुङ उम्मेद्वार बनेका छन्। यस्तै लुम्बिनीको लागि सांस्कृतिक नगरपालिकाको मेयरमा मनमोहन चौधरी र उपमेयरमा जानकी देवी श्रीवास्तव फेरि उम्मेद्वार बनेका छन्। 74 सालको चुनावमा स्वतन्त्रबाट जितेकी चौधरी अहिले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रवेश गरेर उम्मेद्वार बन्नुभएको हो। यस्तै उपमेयरको उम्मेद्वारमा श्रीवास्तव जसपाबाट जनता प्रगतिशील पार्टीबाट उम्मेद्वार बन्नुभएको हो। यस्तै तिलोत्तमा नगरपालिकाको उपप्रमुखमा एमालेको जागेश्वरी चौधरीलाई पुनः उम्मेद्वार बनाइएको छ। शुद्धोधन गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा पनि एमाले किशुनन्द चौधरी र शान्ता ग्याउलीलाई नै पुनः उम्मेद्वार बनाएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिकामा नेकपा एमालेका तर्फबाट अध्यक्षको उम्मेद्वारमा गरिएको मनोनयन रद्द भएको छ। 2074 सालमा बागमती प्रदेश संसदको बन्द सूचीमा नाउली रहेको ट्रेमल तामाङको अध्यक्षमा उम्मेदवारी दिनुभएपछि उहाँको मनोनयन दर्ता नगरिएको सहायक निर्वाचन अधिकृत अमरबहादुर जीसीले जानकारी दिनुभएको हो। तत्कालीन नयाँ शक्ति पार्टीबाट बागमती प्रदेश सांसदमा तामाङको नाम बन्द सूचीमा समावेश गरिए पनि हालसम्म नहटाइएपछि उहाँको मनोनयन दर्तामा कानुनी बाधा पुगेको उहाँले जानकारी दिनुभयो। नयाँ शक्ति पार्टीबाट तामाङ नेकपा एमाले प्रवेश गर्नुभएको थियो। सोमबार सामान्य विवादपछि एमाले पुनः फुर्बुसिङ्गी तामाङलाई फेरि अध्यक्षमा मनोनयन दर्ता गराएका थिए, तर अन्य दलहरूले पनि एउटै पार्टीबाट दुईवटा उम्मेद्वारको दर्ता भएको भन्दै विरोध जनाएपछि पछिल्लो मनोनयन दर्ता खारेज गरेको जेसीले जानकारी दिनुभयो। निर्वाचन अधिकृतको कार्यालयले अघिल्लो मनोनयनलाई नै प्राथमिकता दिएको तर कानुनी अडचन आए सँगसँगै निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा जानकारी सहितको प्रतिवेदन पेश गरेको जनाएको छ। धनुषाको श्रेश्वरनाथ नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। श्रेश्वरनाथ नगरपालिका 5 स्थित भित्री सडक खण्डमा रोकिराखेको ना 2 ख 8624 नम्बरको ट्रकमा 3 जना सवार लु 83 प 8652 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको धनुषाका प्रहरी प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। तिनैजनाको घटनास्थलमा नै मृत्यु भएको हो। उहाँका अनुसार मृतक मध्ये जनकपुर धाम उपमहानगरपालिका 4 का 20 वर्षीय सुमित भिन्डेवालाको मात्रै शनाखत भएको छ। तिनैजनाको शव पोस्टमार्टमका लागि जनकपुर स्थित प्रादेशिक अस्पतालमा पुर्याइएको प्रहरीले जनाएको छ। सत्तारूढ गठबन्धनले झापाका अधिकांश पालिकाको प्रमुख उपप्रमुखमा पुरुषलाई नै उम्मेद्वार बनाएको छ। जिल्लामा रहेका 15 पालिका मध्ये गठबन्धनले 12 पालिकालाई पुरुषलाई नै प्रमुख उपप्रमुखमा उम्मेद्वार बनाएको हो। नेपाली कांग्रेसले 15वटै पालिकाको प्रमुख पद र नेकपा माओवादी केन्द्रले उपप्रमुख उपाध्यक्ष पदमा उम्मेद्वार बनाउने सहमति सत्तारूढ दल बीच भएको थियो। सोही सहमतिका आधारमा उम्मेद्वार तय गर्दा माओवादी केन्द्रले अधिकांश पालिकामा प्रमुख उपाध्यक्ष पदमा पुरुषलाई नै उम्मेदवारी बनाएको बताइएको छ। चितवनको इच्छा कामना गाउँपालिकामा एमालेका एक उम्मेदवारी निर्विरोध हुने भएका छन्। इच्छा कामना गाउँपालिकाका 1 स्थित दलित महिला वडा सदस्य पदमा एकजनाको मात्रै उम्मेदवारी रहेको छ। स्थानीय तह निर्वाचन 2079 का लागि वैशाख 11 र 12 गते राखिएको उम्मेद्वार मनोनयनका क्रममा इच्छा कामना 1 को दलित महिला सदस्यमा एमालेकी उम्मेद्वार दुर्गा सार्की पर्जुवाको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित हुने जनाइएको हो। निर्वाचन आयोगले आवश्यक प्रक्रिया पूरा भएपछि उनलाई विजयी घोषणा गर्नेछ।
इच्छाकामना गाउँपालिकाको अध्यक्षमा एमालेका तर्फबाट दानबहादुर गुरुङ र उपाध्यक्षमा माया सिलवाल उम्मेद्वार बन्नुभएको छ। यस्तै गठबन्धनका तर्फबाट गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसकी गीता गुरुङ र उपाध्यक्षमा माओवादी केन्द्रका प्रताप गुरुङ उम्मेद्वार रहेका छन्। नेकपा एमालेका उम्मेद्वार निर्विरोध निर्वाचित हुने भएपछि निर्वाचनमा हौसला मिलेको एमाले इच्छाकामना गाउँपालिकाका अध्यक्ष कृष्ण सिलवालले बताउनुभयो। अभिनेत्री निता ढुङ्गाना र अभिनेता हरिहर अधिकारीले मिलेर निर्माण गर्न लागेको फिल्म रसो दीर्घमा बलिउड फिल्म गजनीका मुख्य भिलेन प्रदीप सिंह रावत पनि देखिने भएका छन्। निताले सामाजिक सञ्जाल मार्फत फिल्मको एक मुख्य भूमिकामा प्रदीप सिंह अनुबन्धित भएको जानकारी दिएकी हुन्। विशेष गरी साउथ फिल्म अभिनय गर्दै आएका प्रदीपसँग निताले भोजपुरी फिल्म माहीमा एकसाथ काम गरेकी थिइन्। फिल्ममा अभिनेता राउतको सकारात्मक र नकारात्मक दुवै भूमिकामा देख्न सकिने निता बताउँछिन्। रसो दीर्घमा साउथ इन्डस्ट्रीका अर्का एक चर्चित कलाकारलाई पनि अनुबन्धन गर्ने तयारी गरेको निर्माण टिमले जनाएको छ। फिल्मलाई प्रतिष्ठित ओटिटी प्लेटफर्म मार्फत रिलिज गर्ने उद्देश्यसहित निता र हरिहरले भारतीय कलाकारलाई पनि फिल्ममा स्थान दिन लागेका हुन्। नेपाल र भारतमा छायाङ्कन हुने बताइएको फिल्म नेपाली र हिन्दी भाषामै तयार हुनेछ। फिल्म चन्द पन्तले निर्देशन गर्न लागेका हुन्। आगामी असारदेखि छायाङ्कन सुरु हुने फिल्ममा निता र हरिहरको मुख्य भूमिका रहने जनाइएको छ। सलोन बस्नेतको पनि अभिनय रहने फिल्म बलिउडका चर्चित छायाङ्कार कबीर लालले छायाङ्कन गर्नेछन्। सुनको भाव आज तोलामा 900 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 79,300 रुपियाँ तोकिएको छ। यो भाव हिजोको भन्दा 900 रुपियाँ सस्तो हो। हिजो सुनको भाव तोलामा 1,00,200 रुपियाँ रहेको थियो। आज चाँदीको भाव भने स्थिर रहेको छ। चाँदी हिजोको जस्तै तोलामा 1,00,350 रुपियाँमा कारोबार भइरहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री लोइड अस्टिनले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्नुभएको छ। रुसले आक्रमण थालेपछि भएको अमेरिकी उच्च अधिकारीहरूको भ्रमणका क्रममा रक्षा सहयोग, रुसमाथिको प्रतिबन्ध थप बलियो बनाउने, युक्रेनलाई आर्थिक सहयोग र सुरक्षा ग्यारेन्टी बारेमा छलफल गरेको युक्रेनले निकालेको विज्ञप्तिमा उल्लेख छ। अमेरिकाले युक्रेनका लागि 3.4 बिलियन अमेरिकी डलर रक्षा सहयोग उपलब्ध गराएको छ। आर्थिक सहायताको क्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अमेरिकाले युक्रेनलाई द्वन्द्वपछिको पुनः प्राप्तिका लागि मद्दत गर्ने र अमेरिकी बजारमा युक्रेनी सामानको पहुँचलाई सहज बनाउने आशा रहेको बताउनु भएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनले पश्चिमा देशहरूबाट प्राप्त हतियारको अर्थ नेटो गठबन्धनले रुससँग युद्ध गरिरहेको जस्तै भएको बताउनु भएको छ। एक अन्तर्वार्तामा बेला लाभरोभले भन्नुभयो, यो हतियारहरू रुसको सैन्य कारबाहीको लागि वैध लक्ष्य हुनेछन्। लाभरोभले थप्नुभयो, वास्तवमा नेटो रुससँग छँदा युद्धमा छ। युद्धको अर्थ युद्ध नै हो। रुसी विदेश मन्त्रीले हालको संकट परमाणु युद्धमा फेरिन सक्ने स्वीकार समेत गर्नुभयो। उहाँका अनुसार रुसले सङ्घर्षलाई त्यो स्तरसम्म बढाउन चाहँदैन, तर परमाणु युद्धको खतरा साँचो हो, उहाँको भनाइ छ। इटालीका अनुभवी डिफेन्डर जर्जियो चेलिनीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भएका छन्। 37 वर्षका रक्षक चेलिनीले जुनमा अर्जेन्टिनासँग इङ्ल्यान्डको वेम्बली रङ्गशालामा हुने खेलसँगै सन्यास लिने घोषणा गरेका हुन्। यसअघि नै युरोकप विजेता इटाली र कोपा अमेरिका च्याम्पियनसिप अर्जेन्टिनाबीच मैत्रीपूर्ण खेल हुने तय भएको थियो। गैराती इटालियन सिरी एमा सासुओलोलाई 2-1 अन्तरले पराजित गरेसँगै युभेन्टसका रक्षक चेलिनीले अन्तर्राष्ट्रिय खेलबाट टाढा रहने निर्णय गरेका हुन्। म राष्ट्रिय टोलीलाई वेम्बली रङ्गशालाबाट विदाई गर्न चाहन्छु, चेलिनीले भनेका छन्, जहाँ मैले युरोकप जितेर करियरको अनुभव बाँडेको छु। जर्जियो चेलिनीले सन् 2004मा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। त्यसयता उनले 116 क्याम्प जितेका छन्, जसमा 8 गोल समेत रहेका छन्। यसै वर्ष कतारमा हुने फिफा विश्वकप 2022मा इटाली स्थान बनाउन असफल भएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।